आरती नेम्बाङ कार्यक्रम सञ्चालिका, यो सम्मान कार्यक्रमका सभाध्यक्ष किराँत मुचुम्लुङ सुनसरीका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू एवं सम्पूर्ण सहयोद्धा साथीहरू, विभिन्न निकायबाट पाउनुभएका महानुभावहरू, यो सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनुभएका संसारभरिका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट या लिम्बू सांस्कृतिक परिषदको तर्फबाट यहाँहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सेवारो। धेरै कुराहरू आइसकेको छ, मैले भन्नु केही पनि छैन। म त पान्थर जिल्ला विशेष गरेर मेरो टेरिटरी हो। आज यहाँ तराईमा झरेको बेलामा संयोगले यो कार्यक्रम जानकारी पाएर म यहाँ उपस्थित भएँ र मेरो केही मौलिक कुरा राख्ने अवस्था समेत दिनुभयो। यहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पूर्व वक्ताज्यूहरूको भनाइप्रति पूर्ण समर्थन जनाउँछु र यो मुक्कुमलुङ आन्दोलन के हो र मुक्कुमलुङ संरक्षणको आन्दोलन कति कता पुग्दैछ र के सन्दर्भ चलिरहेछ हामी सबैलाई थाहा छ। अहिले त हामीभन्दा धेरै त झन् सामाजिक सञ्जाल अथवा धेरै सामाजिक सञ्जालको पहुँचको नजिक भएका व्यक्तिहरूले धेरै जानकारी पाउनुहुन्छ। तथापि हामीले यो मञ्चमा उभिएर केही कुरा त बोलेर जानै पर्ने हुन्छ। विशेष गरेर धन्यवाद र यो सम्मान पाउनुहुने आदरणीय सम्मानित सहयोद्धा साथीहरू, घाइते साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म एउटा सिग्नेटरी संस्थाको एउटा अध्यक्ष समेत भएको हुनाले याक्थुङ मुन्चे चोक सयङ जुन आन्दोलनको सिग्नेटरी मध्ये एक प्रमुख संस्था पनि हो र यो सुनसरी जिल्लामा जति पनि घाइते साथीहरू हुनुभयो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र हाम्रो घाइते साथीहरूलाई बीपी स्मृति प्रतिष्ठान हाम्रो गोर्खा क्याम्पमा चाहिँ जुन उपचाररत हुनुहुन्थ्यो उहाँहरूलाई सहयोग गर्नुहुने सबैमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु, प्रकट गर्न चाहन्छु। र अलिकति प्रस्ट्याउनु पर्ने कुरा के छ भन्दाखेरि याक्थुङ मुन्चे चोक संयमको चाहिँ विभिन्न शाखाहरू छ। हङकङबाट चाहिँ 7.5 लाख बराबरको घाइते साथीहरूलाई चाहिँ आर्थिक सहयोग भएको थियो उपचारको लागि। त्यसमा चाहिँ केही दिन अगाडि यहाँ हामीले धरानमा हाम्रो केन्द्रीय सदस्य सङ्घीय सदस्य तीर्थ माध्यमबाट हामीले वितरण गरेका थियौँ र पान्थर जिल्लामा चाहिँ प्रदेश सचिव नुनाम मार्फत गरेका थियौँ र यामजी र सगुन भाइहरूलाई चाहिँ काठमाडौँमा म नै उपस्थित भएको थिएँ। त्यसमा चाहिँ यो जुन मेन गरेर हाम्रो मुक्कुमलुङ संरक्षण समितिको विभिन्न घटकहरू सहितको एउटा आयोजक समिति छ। आयोजक समितिभन्दा बाहिर गएर वितरण गर्यो भन्ने पनि सुनेको थिएँ। त्यसमा चाहिँ तपाईँहरू स्पष्ट भइदिनु होला। त्यो चाहिँ याक्थुङ मुन्चे चोक संयमको आन्तरिक कार्यक्रम भएको थियो। म यति जानकारी गराएर अब केही कुरा राख्न चाहन्छु। खास गरिकन हामी अहिलेको यो कार्यक्रमहरू अहिले जुन भइरहेको कार्यक्रम विभिन्न जिल्लामा भइरहेको छ, हामीले केही दिन अगाडि पान्थर जिल्लामा चाहिँ गरिसक्यौँ र अब 22 गते एउटा जिल्ला भेला छ र यो कार्यक्रमको सन्दर्भ भनेको आगामी चैत 25 गतेबाट हुने अनिश्चितकालीन यातायात बन्दको कुरा हो र हामीले यो छलफलहरू बहसहरू कार्य गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो 25 गतेदेखिको आन्दोलनलाई कसरी सशक्त बनाउने भन्ने सन्दर्भ नै हो जस्तो लाग्छ। र म विशेष गरेर पान्थर जिल्लाको क्षेत्रमा र हाम्रो यसपटकको आन्दोलन पनि पान्थर तेउथुम ताप्लेजुङ केन्द्रित अलिक बढी भएको हुनाले हामीले बढी चाहिँ यो मेची राजमार्ग र एसियन हाइवे र यो तम्मर कोरिडोरमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। पान्थर जिल्लामा चाहिँ मेची राजमार्ग र तम्मर कोरिडोरसँग सम्बन्धित यातायात क्षेत्रका वडाहरूमा हामीले सङ्घर्ष समिति गठन गर्ने तयारी गरिरहेका छौँ। जस्तै फालबन्द गाउँपालिका वार्ड नम्बर 4, 3, 2 अनि त्यसपछि फिदी नगरपालिका 1, 2, 3, 4 र हिलियम गाउँपालिका 5, 6 हामी गर्दै जाँदैछौँ। त्यसो गर्दा तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो क्षेत्र विशेष गरेर तपाईँहरू यो लाबरबोटीदेखि यो धनकुटा क्षेत्रमा हेर्नुहुन्छ तम्मर कोरिडोरको, र त्यो तम्मर कोरिडोरमा पर्ने धनकुटाको कुन मलाई लाग्छ साङ्गुरी गाउँपालिका होला, हो त्यो गाउँपालिका कतिवटा वडा पर्छ, त्यो वडा जुन जुन वडामा चाहिँ हाम्रो तम्मर कोरिडोर गुडिरहेको छ हो त्यो त्यो वडामा पनि सङ्घर्ष समितिहरू निर्माण गरौँ। र आदरणीय नेताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी त्यो धनकुटादेखि माथिको तम्मर कोरिडोरको चाहिँ सबै वडाहरूमा हामी सङ्घर्ष समिति निर्माण गर्दैछौँ। किन भन्दाखेरि ताप्लेजुङका साथीहरूको शब्द सापट्टि लिएर भन्नुपर्दाखेरि चाहिँ बाहिरकोहरू आएर उफ्रेर हुन्छ भन्ने जवाफलाई पनि हामीले शिक्षाको रूपमा लियौँ। र त्यसो भएको हुनाले जुन वडामा गाडी गुड्छ त्यही वडामा सङ्घर्ष समितिहरू बनाइनु पर्दछ र बनाउने तयारी गरौँ। म तपाईँहरूलाई पनि यो सुझाव राख्छु। र केही साथीहरू धेरै दिन जेल जीवन बिताएर आउनुभएको छ, यहाँहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी विभिन्न सामाजिक सञ्जालहरूमा हाम्रो कार्यक्रमहरू पोस्ट गर्छौँ र सामाजिक सञ्जाल मार्फत नै विभिन्न अभियानहरू चलाउँछौँ। तपाईँहरूलाई थाहा छ, हामी संसारभरिको साथीहरूलाई थाहा छ, अहिले एक आपसमा सूचना सञ्चारको माध्यम पनि हाम्रो सामाजिक सञ्जाल फेसबुकहरू नै बढी चाहिँ भइरहेको छ। त्यस सन्दर्भमा चाहिँ अब केही दिन अगाडि हाम्रो साथीहरू गिरफ्तार हुनुभयो। त्यो सामाजिक सञ्जालमा चाहिँ ग्रुप च्याटहरूमा हामीले जसरी पनि हाम्रो सूचनाहरू सम्प्रेषण गर्छौँ त्यो अत्यन्तै प्रशासनको क्षेत्रबाट सुरक्षा निकायले चाहिँ हाम्रो सूचनाहरू प्राप्त गरिरहेको हामीले पायौँ। र केही साथीहरू गिरफ्तार भएपछि उहाँहरूको फोनहरू अन गर्न लगाउने, सबैको पासवर्डहरू लेखिराख्ने, अनि जति बेला हामी जे कुरा सूचना सम्प्रेषण गर्छौँ त्यो कुराहरू चाहिँ उहाँहरूले प्राप्त गर्ने, त्यसपछि हामी को के गरिरहेका छौँ भन्ने हाम्रो जानकारीहरू लिने। त्यसो भएको हुनाले हामीले सामाजिक सञ्जालहरू सदुपयोग गर्दा पनि सेवा कृष्ण सम्भागोदय आउनुहुन्छ, म हार्दिक सम्मान गर्न चाहन्छु। र हामीले सामाजिक सञ्जालहरू सदुपयोग गर्दा पनि प्रयोग गर्दा पनि हामीले कतिसम्म गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भनेर मेरो सहयोद्धा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यो अहिले यति बेला फेसबुक लाइभहरू अथवा भिडियो रेकर्डिङहरू भइरहेको छ, यति बेला भन्न मिल्छ। यो एउटा शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलनमा हामीले भनेर नै गर्ने हो। धेरै ठाउँमा साथीहरूको कुरा आयो, मलाई त प्रशासनको केही साथीहरूको एआइजी डिआइजी लेभलको केही साथीहरू पनि छ, उनीहरूले मलाई फोन गरेको थियो। ताप्लेजुङको काण्डले चाहिँ अब मलाई अत्यन्त धेरै खोजिरहेको थियो। म चाहिँ भने त्यहाँ चाहिँ अलिकति बम समको कुराहरू उठेर थियो, तर त बम हान्ने भने त मलाई भने जस्तो लाग्दैन थियो। पुलिस साथीहरूले कसरी जानकारी प्राप्त गर्यो थाहा छैन मलाई। त्यसो हो भने त्यो गलत सूचना सम्प्रेषण भयो। र एउटा कुरा चाहिँ के क्लियर हुनुपर्छ भन्दाखेरि यो विद्रोह, यो आन्दोलन, यो प्रदेश नम्बर 1 पुनर्नामाकरण होस् या चाहे नोकोसी होस्, चाहे यो मुकुमलुङ समस्या होस्, चाहे खुवालुङ होस्, प्रदेश नम्बर 1 अथवा लिम्बुवान किराँत भूमि भनौँ या लिम्बुवान भूमिको सबै खाले सभ्यताहरू चाहिँ जोगाउनको निमित्त, यहाँको सबै खाले संस्कृतिहरू, यहाँको इतिहास, सभ्यता र माटो जोगाउनको निमित्त एउटा युवाले जसले चाहिँ आफ्नो मृत्युले हत्केलामा बोकेर हिँड्छ भने चाहिँ सायद यस्तो कुराहरूलाई खासै फरक पर्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कुनै पनि बेला एक किसिमको एउटा खालको विद्रोहको नेतृत्व गर्ने, चाहे त्यो शान्तिपूर्ण होस् चाहे त्यो सशस्त्र विद्रोह होस्, त्यो विद्रोहको नेतृत्व गर्नको निमित्त आफ्नो मृत्युले हत्केलामा बोकेर आइसकेको मान्छेलाई चाहिँ अब तर्साउँदैमा, हप्काउँदैमा, फकाउँदैमा अथवा दादागिरी शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ तर्साउँदैमा, धम्क्याउँदैमा धम्किन्छ अथवा डराउँछ जस्तो हाम्रो प्रशासनका साथीहरू लाग्छ भने चाहिँ त्यो कुरा उहाँहरूको बुझाइ हो। तर म चाहिँ के भन्छु भन्दा मलाई थाहा छ किनभने मेरो जीवनको उत्तरार्धदेखि पूर्वार्धसम्म यो सडकमा जीवन बिताएर आएको छु। आज सडकमा लगातार जीवन बिताएको 2 दशकभन्दा लामो भयो। मलाई थाहा छ कुनै पनि बेला मेरो जीवनको सबै थोक सर्वस्व हरण गर्छ। मलाई थाहा छ मेरो जीवनमा कुनै पनि बेला यिनीहरू सबै खाले बन्देज लगाउँछ। मलाई थाहा छ मलाई कुनै न कुनै काण्डहरूमा फसाउन सक्छ। मलाई थाहा छ सबै खाले उत्पीडनहरू ममाथि थोपाउन सक्छ। त्यो विद्रोहको त्यो मानसिक त्यो आत्मगत तयारी गरेर लागेको हुनाले हामीलाई त्यस्तो गर्दा खासै फरक पर्दैन। र प्रिय सहयोद्धा साथीहरू, आत्मगत तयारीका साथ, दृढ सङ्कल्पका साथ यो विद्रोह, यो शान्तिपूर्ण आन्दोलन, यो नेपालको, म जहिले भन्ने गर्छु, नेपालको राष्ट्रियता जोगाउने आन्दोलन हो, नेपालको राष्ट्रिय झन्डा जोगाउने आन्दोलन हो, नेपालको राष्ट्रिय नक्सा जोगाउने आन्दोलन हो नि त, यहाँको सभ्यता जोगाउने आन्दोलन। त्यसो भएको हुनाले दृढ सङ्कल्पका साथ तपाईँहरू सबैजना यो विद्रोहमा, यो शान्तिपूर्ण आन्दोलनमा, म भन्छु अहिले शान्तिपूर्ण आन्दोलन नै ठिक हुन्छ, शान्तिपूर्ण आन्दोलन नै ठिक हुन्छ। शान्तिपूर्ण आन्दोलनको एउटा चरम पार गरेपछि सोचौँला न, मैले त भन्दै आएको छु नि, शान्तिपूर्ण आन्दोलन होस् चाहे त्यो सशस्त्र विद्रोहको आन्दोलन होस्, त्यो आन्दोलन, त्यो विद्रोह भनौँ, त्यो युद्ध भनौँ या त आन्दोलन भनौँ या त सडक सङ्घर्ष भनौँ, या त्यो चाहे सडक सङ्घर्ष त्यो वैधानिक होस् चाहे त्यो अवैधानिक होस्, तर त्यो सङ्घर्षको नेतृत्व गर्न तयार भएर जीवनको सबै थोक छोडेर हामी त लागेको हो नि त। त्यसो भएको हुनाले सहयोद्धा साथीहरू जो जो घाइते हुनुहुन्छ चाँडै निको हुनुहोला। फेरि पनि सडकमा तपाईँ हामीले लड्ने हो। संयोगले तपाईँहरूलाई गोली लाग्यो, त्यो हामीलाई पनि लाग्न सक्छ, हामीलाई पनि लाग्थ्यो। तर यो मुकुमलुङमा माग्ने तपाईँहरूलाई बचाएर चाँडै मुकुमलुङ माग्ने तपाईँहरूको शीघ्र स्वास्थ्य लाभ गरोस्, तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभयो किराँत होचुङलुङ जिल्ला कार्य समिति सुनसरी र यो घटक आयोजक समितिहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दै चाहे 25 गतेदेखि हुने आम हडताल अथवा यातायात बन्दको कार्यक्रमलाई सबैजना लागेर सफल पारौँ। चाहे 26 गतेको जुन हाइकोर्टको जुन बहस छलफल छ, त्यो बहस छलफल हाम्रो सम्पूर्ण आन्दोलनको पक्षमा होस् भन्ने म मुकुमलुङमा मागसँग, पागरानी मागसँग कामना गर्दै म बिदा हुन चाहन्छु। सेवा।